दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि तल जानकारी गराउनुहोला। दर्शक महानुभाव, उपनिर्वाचनको चटारो सुरु भएको छ। 40वटा स्थानमा मङ्सिर 16 गतेको लागि स्थानीय तहको निर्वाचन तोकिएको छ र कहाँ कहाँ कसले कसरी उम्मेदवारी दिए त्यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। साथै पूर्व उपसभामुख ढुङ्गानाको जीवनसङ्गी भुवनको काखमा फेरे अन्तिम सास, अन्ततः पूर्व सभामुखको मृत्यु। रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतद्वारा पक्राउ पुर्जी जारी। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ 16का सबैभन्दा कान्छा उम्मेद्वार नेमकिमका हुन्जन महर्जन के मार्लन्तो बाजी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। ढुङ्गानाको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्न सभामुख देवराज घिमिरेलाई सरकारको आग्रह। सिनेमा हलले फेक व्यापारी आँकडा देखाएको प्रमाण पेश गर्न पूर्णबहादुरको सारङ्गीलाई चुनौती, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। लुम्बिनीमा उपनिर्वाचन, रुकुममा काङ्ग्रेसको चिन्ह लिएर एमाले उम्मेद्वार मैदानमा। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई काङ्ग्रेसले गर्यो अपहरण, आखिर किन गर्यो त अपहरण, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। पारिवारिक विवादमा बालेन्द्र शाहको अनावश्यक हस्तक्षेप, पद्य ज्योतिले गराए आफ्नै भाइमाथि दुर्व्यवहार, जितेको जित जोगाउने दाउमा काङ्ग्रेस माओवादी बोनसको खोजीमा नेकपा एमाले, माओवादीले आशा गरेको ग्रामथान र बलिया प्रतिस्पर्धी कहाँ कहाँ उठे त उम्मेद्वार। प्रचण्डले चिनिया कार्ड अभिव्यक्ति कूटनीतिक मर्यादाहीन भएको भीमरावलको भनाई फिर्ता लिनुपर्ने माग। माओवादी गढमा सत्तारूढ दलको तालमेल, उम्मेद्वार नेकपा एमालेको, चुनाव चिन्ह काङ्ग्रेसको, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। जीबी राईको सम्पत्ति सार्वजनिक, कहाँ कहाँ कति किनेका छन् र कुलमान घिसिङमाथि ओली सरकारको फेरि अर्को प्रहार, प्रचण्ड र ओलीबीच वारपारको राजनीति, रवि लामिछानेलाई जेलमा सडाउने ओलीको रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। आइतबार वनस्थलीमा पत्रकार सम्मेलन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पार्टी सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्नुपर्ने माग दाबी सहितको दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको हो। हिरासतभित्र राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था हटाउनु पर्ने, 2 दशक यता उच्च ओहदाका भ्रष्टाचारीहरूको न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन समिति गठन गरी दोषीमाथि कारवाही गर्नुपर्ने सरकारसँग माग गर्दै दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरिएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा पार्टीका नेताहरूले स्थानीय तह उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई मनोनयन दर्ता गराउने काममा पनि सत्तारूढ दलहरूले नदिएको आरोप समेत लगाएका छन्। साथै रासोपाले आफूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले खेसीटुरी गरेको गुनासो गरेको छ। आफ्नो सभापति रवि लामिछाने पक्राउ र त्यसको विरोधमा प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउन आफूले समय मागे पनि नदिएको, बरु उल्टी खेसीटुरी गरेको सहायक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै उनले भने, हामीलाई 5 मिनट समय पनि उहाँले आफ्नो पार्टीका मागहरू सुनाउन खोजेका थियो, तर उहाँले 5 मिनट पनि समय दिनु भएन, बरु विभिन्न कार्यक्रममा गएर हामीलाई खिसीटुरी गर्नुभएको छ। देशको चौथो ठूलो राजनीतिक दललाई प्रधानमन्त्रीले समय नदिएपछि पत्रकार सम्मेलन मार्फत रासोपाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। प्रधानमन्त्रीले समय नदिएपछि झाले भने, त्यसैले आज हामीले पत्रकार सम्मेलन गरेर आफ्ना मागहरू सार्वजनिक गरेका छौँ। कान्तिपुरले आयोजना गरेको कार्यक्रममा ओलीले लामिछाने सुरुमा जागिर खोज्दै आफू कहाँ आएपछि एनटिभीमा कार्यक्रम चलाउन दिएको र पछि उठेर बोल्ने बानी गरेको भन्दै उडाएका थिए। रासोपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने निर्णय गरेको छ। सभापति रवि लामिछानेलाई हिरासतभन्दा बाहिर राखेर अनुसन्धान गर्नुपर्ने दबावसहितको दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। हिरासतभित्र राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था हटाउनु पर्ने, विगत 2 दशक यताका उच्च ओहदाका भ्रष्टाचारीको न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अदालत अध्यक्षतामा न्यायिक छानबिन समिति गठन गरी दोषीमाथि कारवाही गर्नुपर्ने सरकारसँग माग गर्दै दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो।
रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशत कुनै पनि नागरिक विरुद्ध नहोस्, विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यान आकर्षण गराउँछौँ, रासोपाले भनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आसन्न स्थानीय तह उपनिर्वाचन अन्तर्गत विभिन्न 42 पदका लागि आज 407 जनाको मनोनयन पत्र दर्ता भएको छ। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखमा रिक्त जम्मा 8 पदका लागि 35 महिला, 48 पुरुष र एक अन्य गरी 84 जनाले उम्मेदवारी दिएका छन्। गाउँपालिका र नगरपालिका वडा अध्यक्षको रिक्त 34 पदका लागि 19 महिला, 293 पुरुष र एक अन्य गरी जम्मा 323 जनाको मनोनयन दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएका छन्। कैलाली जिल्ला समन्वय समितिको प्रमुखमा 2 महिला र ओखलढुङ्गा जिल्ला समन्वय समितिको प्रमुखमा 1 जना पुरुष उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। धनुषामा सबैभन्दा धेरै तथा रुकुम पूर्व र पूर्वमा र बझाङ जिल्लामा सबैभन्दा कम उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। सबैभन्दा धेरै धनुषाको धनुषा धाम नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पदमा 21 जना र सबैभन्दा कम रुकुम पूर्वको पुथा उतारङ्ग गाउँपालिका 2मा बझाङको 2, बझाङ गाउँपालिकामा 2 र बझाङको सुरमा गाउँपालिका 4 को वडा अध्यक्ष पदमा 3-3 जना उम्मेद्वारको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तह उपनिर्वाचनका लागि आइतबार बिहान 10 देखि अपराह्न 5 बजेसम्म उम्मेद्वारको समय निर्धारण गरिएको थियो। शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगका सहसचिव पोखरेलले जानकारी दिइन्। मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म यानि कि आज उम्मेद्वारको विरोधमा उजुरी दिने र मङ्सिर 4 गते भोलि अपराह्न 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँच तथा निर्णय गरी सोही दिन 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। मङ्सिर 5 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र अपराह्न 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम तय भएको छ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान गरिने प्रवक्ता अर्यालले जानकारी दिएका छन्। साथै रिक्त पदका निम्ति आगामी 16 मङ्सिरमा हुने उपचुनावका लागि आज हिजो मनोनयन दर्ता सकिएको छ। निर्वाचन आयोगका अनुसार उपचुनाव हुने गाउँपालिका, नगरपालिका अध्यक्ष र प्रमुख गरी 8 पदमा 84 जनाको उम्मेदवारी परेको थियो। त्यस्तै गाउँपालिका नगरपालिकाको वडा अध्यक्ष पदमा 34 पदका लागि 323 जनाको उम्मेदवारी दर्ता भएको छ। अब उम्मेदवारी फिर्ता, अन्तिम नामावली प्रकाशन हुँदै उपचुनावको प्रक्रिया अगाडि बढ्ने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदको बैठकले उद्योगहरूको बिजुली जोड्न र प्रमाणमा टेकेर बिल अनुसार बक्यौता उठाउन निर्देशन दिएपछि त्यसको अक्षरांश कार्यान्वयन गर्नुपर्ने मातहतका निकायको दायित्व हो। तर पूर्ण सरकारी स्वामित्वको संस्था नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने उल्टै सरकारका विरुद्धमा वक्तव्यबाजी गर्दै हिँडेका छन्। उनी एक व्यवस्थापक वा कर्मचारीको दर्जामा बस्न मानिरहेका छैनन्। एक राजनीतिक दलको अराजक नेता सरह प्रस्तुत भइरहेका छन्। प्रधानमन्त्री र विभिन्न विभागीय मन्त्रीसँग मुखमुखै लागिराखेका छन्। कार्तिक 28 गते अर्थात् गत बुधबार कुलमान घिसिङले भयभरका मिडिया बोलाएर सरकार विरुद्ध अभिव्यक्ति दिए। सरकारको निर्णय गलत र आफू सही रहेको भन्दै गर्दा उनले आफूलाई गलत लागेको निर्णय कार्यान्वयन पनि गरेको बताएका छन्। यदि उनलाई गलत लागेको हो भने त्यो गलत निर्णय किन कार्यान्वयन गरे? अख्तियार वा महालेखाले प्रश्न उठाए उनले अब के जवाब दिन्छन्? उक्त निर्णय गलत भए पनि सरकारको दबावमा गरेको भनेर उनले छुट पाउँछन् त? उक्त संस्थाको कार्यकारी प्रमुख कुलमान हुन्। सम्पूर्ण कार्यकारी अधिकारका लागि उनी नै जिम्मेवार र जवाबदेही हुनुपर्छ। सरकारको निर्णय उनलाई गलत लागेको हो भनेर उनी गैर कानुनी दबावमा परेका हुन् भने राजीनामा दिएर त्यसको भण्डाफोर गर्न सक्थे, त्यो किन गर्न सकेनन्? एकातिर पद पनि ओगटिरहने, अर्कोतिर प्रधानमन्त्री र मन्त्री विरुद्ध वक्तव्यबाजी पनि गरिरहने, यो कस्तो संस्कार हो? कस्तो प्रणाली बसाउन खोज्दैछन् उनी? पदीय मर्यादा क्रम हेर्ने हो भने कुलमान घिसिङ नेपाल सरकारका सहसचिव सरकारका कर्मचारी हुन्। अझ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक राजनीतिक नियुक्ति हुने पद हो। राजनीतिक नियुक्ति भनेको राजनीतिक दलबाट नियुक्ति हुने, देशको कार्यकारीको नीति र निर्देशनभित्र रहेर काम गर्नुपर्ने भनेको हो। प्रधानमन्त्री र उनको दलले चुनावमा व्यक्त गरेको प्रतिबद्धता एवं घोषणापत्रको कार्यान्वयन गर्न सहज होस् भनेर राजनीतिक नियुक्ति गर्ने गरिन्छ। यस पदमा बस्नेले प्रधानमन्त्री वा जननिर्वाचित सरकारलाई चुनौती दिने अधिकार कदापि राख्दैन। बरु सरकारलाई निशर्त सहयोग गर्नु उसको जिम्मेवारी र कर्तव्य पनि हो। तर भने कुलमान घिसिङ सरकारकै मातहतमा बसेर समानान्तर सरकार चलाइराखेका छन्। सरकारलाई असफल बनाउने खेल खेलिरहेका छन्। सरकारको खास गिराउने र अनास्था पैदा गर्न उनले सरकारी स्रोत साधन प्रयोग गरेर मिडिया समेत परिचालन गरेका छन्। विधिको शासन भएको मुलुकमा यो कदापि स्वीकार्य हुन नहुने हो। तर यहाँ विभागीय मन्त्री एवं प्राधिकरणका अध्यक्षको लाचारीले कुलमान घिसिङको स्वेच्छाचारिता बढ्दै गएको छ। कुलमानले जतिसुकै बदमासी गरे पनि न अख्तियारले छुन सक्छ उनलाई, यो तज्जुब लाग्दो कुरा छ। अदालत समेत कुलमान घिसिङको कृत्रिम व्यक्तित्व र स्टारडममा सामु निरीह देखिनु झनै विडम्बनापूर्ण छ। कुलमानकै शक्ति र प्रभावका कारण हितेन्द्रदेव शाक्यको निवेदन सर्वोच्च अदालतमा अनिश्चितकालीन पर धकेलिँदै गएको छ। कुलमानका यस्ता खुला ताण्डव सामु राज्यका सारा संयन्त्र किन निरीह देखिरहेका छन्? उनका पछाडि त्यस्तो कुन शक्ति छ? पुष्पकमल दाहाल प्रचण्डको आड र उक्साहटमा मात्र यो गरिरहेका हुन् कि अरू अदृश्य शक्तिले पनि उनलाई साथ दिइरहेका छन्? यो गम्भीर खोजीको विषय बनेको छ। कतिसम्म भने संसदको सार्वजनिक लेखा समितिलाई समेत धम्काउने, घुर्काउने र अपमानित गर्ने काम खुल्ला रूपमै गरिरहेका कुलमानका विषयमा कोही प्रश्न उठाउन सकिरहेको छैन। देशमा दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसको संयुक्त सरकार हुँदा पनि कुलमानका अराजक ताण्डवमाथि कुनै कारवाही गर्न नसक्ने हो भने यो देशमा अराजकता अरू धेरै बढ्नेछ। सरकारको शक्ति बालुवाटार र सिंहदरबारका कुनै एक कोठाभित्र सीमित हुनेछ। यदि अख्तियारलाई समेत मिलाएका कारण कुलमान घिसिङको हदसम्मको मनोबल देखिएको हो भने त्यो निर्वाचित सरकार, प्रधानमन्त्रीद्वय पद्धति अनि सुशासनका लागि भयानक खतराको विषय समेत बन्नेछ। समयमै बालुवाटार र सिंहदरबार सचेत हुनुपर्ने देखिन्छ, अन्यथा मुलुकमा अस्थिरता र अराजकताको प्रस्थान बिन्दु कुलमान बन्नेछन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध सहकारी ठगी अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेको छ। जिल्ला परिषद काठमाडौँको निवेदनमा अदालतले कालीमाटी स्थित सोह्र लक्ष्मी सहकारीको बचत रकम ठगीमा अनुसन्धान गर्न हिजो आइतबार लामिछाने र जोशी विरुद्ध फेरि पक्राउ पुर्जी जारी भएको हो। पक्राउ पुर्जी जारी भएसके दुवैजनालाई छिट्टै कास्कीबाट झिकाएर बयान लिने तयारी गरेको काठमाडौँ प्रहरीले जानकारी दिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानका क्रममा लामिछाने र जोशी हाल कास्की प्रहरीको थुनामा छन्। हिरासतमै रहेका बेला बालुवाटार स्थित सुप्रिम सहकारी ठगीमा पनि अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले दुवै विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। रूपन्देही प्रहरीले दुवैजनालाई कास्कीबाट झिकाएर बयान लिइसकेको छ। काठमाडौँ प्रहरीले सोह्र लक्ष्मी सहकारी ठगी प्रकरणमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिराखेको छ। गोर्खा मिडिया नेटवर्कमा लामिछाने प्रबन्ध निर्देशक र जोशी उपाध्यक्ष रहेका बेला सोह्र लक्ष्मी सहकारीको रकम लगेर अपचलन गरेको प्रकरणमा काठमाडौँ प्रहरीले अनुसन्धान गरिराखेको हो। उक्त सहकारी ठगीमा लामिछाने र जोशीको पनि संलग्नता भेटिएपछि अनुसन्धानका लागि अदालतबाट पक्राउ पुर्जी लिएको काठमाडौँ प्रहरीका एक अधिकारीले जानकारी दिएका छन्। यही प्रकरणमा गत कार्तिकमा काठमाडौँ जिल्ला अदालतले गोर्खा मिडियाका अध्यक्ष जितन बाबु जीवी राईसहित 24 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। जसमध्ये राईसहित केही आरोपित फरार छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धान अगाडि बढेपछि राई सहितका आरोपित फरार भएका हुन्। सूर्यदर्शन सहकारी र बुटोलको सुप्रिम सहकारी ठगीमा पनि राई संलग्न रहेको संसदीय छानबिन समिति तथा प्रहरी अनुसन्धानबाट खुलिसकेको छ। सोह्र लक्ष्मीबाट 1 अर्ब 11 करोड 18 लाख 58 हजार हिनामिना गरेको भन्दै 645 जना सदस्यले ठगीमा जाहेरी दिएका थिए। सहकारीका तत्कालीन सञ्चालक, कर्मचारी, गोर्खा मिडियाका पदाधिकारी लगायतको मिलिमतोमा बचत अपचलन भएको अनुसन्धानका क्रममा भेटिएको छ। सोह्र लक्ष्मीबाट गोर्खा मिडिया सहित एक दर्जन कम्पनीमा गैरकानुनी रूपमा रकम प्रवाह भएको पनि खुलेको छ। सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको भन्दै संसदीय छानबिन विशेष समितिले पनि नेटवर्कका तत्कालीन अध्यक्ष राई, तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी जोशी, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक कुमार रम्तेलाई कारवाही गर्न सिफारिस गरेको थियो। त्यसपछि प्रहरीले सहकारी ठगीमा अनुसन्धान अगाडि बढाएको हो। त्यही क्रममा सोह्र लक्ष्मीको बचत ठगी प्रकरणमाथि पनि अनुसन्धान भएको थियो। काठमाडौँ महानगरपालिका 14 कालीमाटीमा मुख्य कार्यालय रही न्यू रोड, महाराजगञ्ज, स्वयम्भू र जोरपाटीमा शाखा खोली 6669 जनाबाट सोह्र लक्ष्मी सहकारीले 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपियाँ बचत सङ्कलन गरेको थियो। सदस्यहरूको उजुरीपछि अनुसन्धान गर्दा हिनाबिनामा जीवी राई सहित सोह्र लक्ष्मीका उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, महासचिव कविता लामा, सदस्य हेमन्त अधिकारी र रविना रिमाल, पूर्व कर्जा उपसमिति सदस्य सुरज श्रेष्ठ, पूर्व कोषाध्यक्ष मीरा बमजन, पूर्व सहसचिव माया राई र पूर्व प्रबन्धक नवीन अछामी संलग्न देखिएका छन्। त्यस्तै पूर्व सञ्चालकहरू दीपक लामा, सबिना आले मगर, भक्तबहादुर भोक्तान, यामबहादुर यामकुमार नाल्बो, राजु बराल, पुनकुमार चालिसे, प्रदीप लामा, सविता लामा, गणेशमान श्रेष्ठ, सुनिसा नेवा, शान्तिकुमारी सुवेदी, रोमन काफ्ले, कमला लामा, पूर्व कर्जा उपसमिति सदस्य राजु बराल संलग्न देखिएपछि उनीहरू विरुद्ध दशैताका नै पक्राउ पुर्जी जारी भएको थियो। पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारी ठगीमा प्रहरीले लामिछाने, जोशी राई सहितका आरोपित विरुद्ध ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिराखेको छ। सोह्र लक्ष्मी प्रकरणमा पनि यी तीनवटै कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवनको सहारा र वीरगञ्जको सानो पाइले सहकारीबाट पनि गोर्खा मिडियामा रकम लगेर अपचलन गरेको भेटिएको छ। यी जिल्लामा पनि आरोपित विरुद्ध अनुसन्धान अगाडि बढेको प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएका छन्। सोह्र लक्ष्मीबाट 11 कम्पनीमा सहकारीको बचत लगेको देखिएको छ। सोह्र लक्ष्मीबाट गोर्खा मिडिया र गोर्खा ग्रुप अफ कम्पनी सहित Devdeep agriculture and animal husbandry farm, Mandara state, Gorkha herbal production प्रणाली, मन्दरा टुर्स एन्ड ट्राभल प्रणाली, कुमकुम हर्बल इन्डस्ट्री प्रणाली, हर्बो इन्टरनेसनल प्रणाली, न्युज लुक सुलक्स प्रिन्टर्स प्रणाली, सारेगामा रेडक्रस प्रणाली, स्प्रेड वुड डियल इन्ट्रेस्ट प्रणाली र ग्यालेक्सी टिभीमा रकम लगेको भेटिएको हो। गोर्खा मिडियामा लामिछाने 15% सेयरसहित प्रबन्ध निर्देशक बनेका थिए। बाँकी सेयर राई, जोशी र रम्तेलका नाममा कायम गराइएको थियो। राई, जोशी र लामिछानेले सहकारीबाट गोर्खा मिडियाको खातामा लगेको रकम बाहेक गोर्खा मिडियाकै लागि भनेर राई र लामिछानेका नाममा 2078 पुस 1 मा गएको देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड प्रयोग गरेर चीन भ्रमणमा जान लागेको भन्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको भर्सना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भारतीय मिडियामा अन्तर्वार्ता दिएका थिए। एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठले शनिबार विज्ञप्ति जारी गर्दै प्रचण्डको अभिव्यक्तिप्रति भर्सना गरेका हुन्। प्रचण्डको यस्तो अभिव्यक्ति आधारहीन र गैर जिम्मेवार रहेको नेकपा एमाले स्पष्ट पारेको छ। प्रचण्डको अभिव्यक्तिले नेपालको सार्वभौम सत्ता र परराष्ट्र नीतिमा क्षति पुगेको अंग्रेजी भाषामा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। प्रचण्डको अभिव्यक्तिले नेपालको विकास र समृद्धका अङ्ग रहेका दुई छिमेकी भारत र चीनसँग राख्दै आएको सन्तुलनलाई अपेक्षा गरेको विज्ञप्तिमा जनाइएको छ। मुलुकको सार्वभौम सत्ता र स्वतन्त्रताको रक्षामा प्रधानमन्त्री ओलीले ऐतिहासिक नेतृत्व गरेको पनि विज्ञप्ति मार्फत एमाले जनाएको छ। साथै नेकपा एमाले प्रचण्डलाई आफ्नो अभिव्यक्ति तत्कालै फिर्ता लिएर नेपाली जनतासँग माफी माग्न आग्रह गरेको छ। विज्ञप्तिमा भारतीय अखबार द हिन्दूलाई दिएको अन्तर्वार्तामा प्रचण्डले चिनिया कार्ड प्रयोग गर्न खोजेको र चीन भ्रमणमा जानु अपरिपक्वता भएको प्रमाण भएको भन्ने अभिव्यक्ति दिएपछि प्रचण्ड यतिखेर आलोचनाको घेरामा परेका छन्। समारोह त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा फेरि एकपटक नयाँ आन्दोलनको सूत्रपात गर्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नयाँ समाजवादी आन्दोलन, नयाँ उत्पादनको आन्दोलनको सूत्रपात जरुरी रहेको बताए। उनले उत्पादनको आन्दोलनमा नेकपा माओवादी केन्द्रले अग्रणी भूमिका खेल्नुपर्ने जरुरी रहेको स्पष्ट पारेका छन्। संविधान सभाबाट संविधान बनाउँदा आफूहरूले भनेको जस्तो संविधान नबनेको उनको भनाइ छ। उनले अहिलेको सरकारको उद्देश्य सुशासनको नभई भ्रष्टाचारीको संरक्षण गर्ने समेतको आरोप समेत लगाउन भ्याएका छन्। उनले भने अहिले देशमा एकपटक फेरि हामीले एउटा नयाँ आन्दोलनको सूत्रपात गर्नु छ। नयाँ समाजवादी आन्दोलनको, नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नु छ। यो नयाँ समाजवादी आन्दोलन उत्पादनको आन्दोलनमा हामीले अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भनेको जस्तो संविधान बनेको छैन। अध्यक्ष दाहालले भ्रष्टाचारीहरूलाई कारबाही गरे बापत आफू सरकारबाट हट्नु परेको बताएका छन्। भ्रष्ट र तस्करहरूलाई बचाउन ओलीको नेतृत्वमा सरकार बनेको प्रचण्डको आरोप छ। पछिल्लो समयमा ओलीप्रति निकै आक्रामक बनेका प्रचण्डले चिनिया कार्ड भनेको अभिव्यक्ति दिएपछि नेकपा एमालेबाट उनको विरोध समेत हुन थालेको छ। चारैतिरबाट घेराबन्दीमा परेका केपी शर्मा ओलीलाई यो सरकार केही समयपछि ढाल्ने प्रचण्डले चेतावनी दिएसँगै ओली पनि सशङ्कित बन्न थालेका छन्। प्रचण्डको अभिव्यक्तिप्रति नेकपा एमाले झन आक्रामक रूपमा प्रस्तुत हुन थालेको छ भने मङ्सिर 7 गते विशाल प्रदर्शन समेत एमाले गर्ने भएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औपचारिक घोषणा हुन बाँकी छ, तर राजनीति तथा कूटनीति क्षेत्रमा बहस सुरु भएको छ। मङ्सिर तेस्रो साता चीन भ्रमण गर्ने तयारी गरेको सरकारले एजेन्डा भने तय गरिसकेको छैन, तर नेपालभित्र पनि विभिन्न कोणबाट बहस सुरु हुन थालेको छ। चीनले प्रधानमन्त्री ओलीलाई डिसेम्बर 2 देखि 5 मङ्सिर 2005 मङ्सिरसम्म 17 देखि 20 तारिकमा भ्रमण गर्न निमन्त्रणा गरेको छ। दुई ठूला पार्टी काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनबाट नयाँ सरकार बने लगत्तै चीनले नेपाल स्थित आफ्ना राजदूत छङ सङ मार्फत प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो गरेको थियो। चौथो पटक प्रधानमन्त्री भएपछि ओलीले पाएको विदेश भ्रमणको यो पहिलो निमन्त्रणा हो। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार त्यति बेला असोज दोस्रो साता औपचारिक भ्रमण गर्न आग्रह गरिएको थियो, तर प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका जाने तय भएकाले तत्काल चीन भ्रमण हुन सकेन। महासभाकै दौरान प्रधानमन्त्री ओलीसँग चिनिया विदेश मन्त्री वाङ यीले साइडलाइनमा भेटवार्ता गरेका थिए। त्यतिबेला वाङले नोभेम्बरको अन्त्य वा डिसेम्बरको पहिलो साता भ्रमण गर्नका लागि आग्रह गरेका थिए। त्यही अनुसार चीनबाट मिति तोकेर भ्रमणको निमन्त्रणा गरिएको हो। प्रधानमन्त्री ओलीले पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा भारत भ्रमणबाट विदेश यात्रा थालेका थिए। प्रधानमन्त्री ओलीको भ्रमणका अवसरमा belt and road initiative BRI कार्यान्वयन योजनामा हस्ताक्षर गर्न चीनले चाहिरहेको छ। बीआरआई समझदारी पत्रमा भने दुई मुलुकबीच सन् 2017 मै हस्ताक्षर गरिएको थियो, तर कार्यान्वयन योजनामा हस्ताक्षर नहुँदा चीनको महत्वाकांक्षी परियोजना बीआरआई नेपालमा सुरु भएको छैन। यस सम्बन्धी ओलीको भ्रमणमा कार्यान्वयन योजनामा हस्ताक्षर हुन सक्ने आकलनका साथ चासो बढेको छ। काङ्ग्रेसका नेताहरूले पनि प्रधानमन्त्री ओलीलाई बीआरआई कार्यान्वयन योजनामा अहिले सम्झौता गर्न नहुने सुझाव दिँदै आएका छन्। यद्यपि उनीहरूले सार्वजनिक रूपमा भने प्रतिक्रिया जनाएका छैनन्। सुदूरपश्चिम भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवाले प्रधानमन्त्री ओलीको भ्रमणका लागि चिनिया पक्षबाट अहिलेसम्म एजेन्डा आइ नसकेको बताएकी छन्। चिनिया पक्षले एजेन्डा तय गरेर पठाएपछि मात्रै नेपाली पक्षले प्रधानमन्त्रीसँग के कस्ता प्रस्ताव तयार पार्ने भन्ने बारेमा बसेर छलफल हुने उनको भनाइ छ। छलफलका एजेन्डा चीनले पठाउँदैछ। हाम्रो तर्फबाट अलग अलग मन्त्रालयले चीनसँग कुन कुन विषयमा सहकार्य गरिरहेका छन्, कुन कुन सम्झौता भइरहेका छन्, ती कहाँ पुगेको छ भन्ने बारे अपडेट गरेका छौँ। धनगढीमा शुक्रबार स्थानीय सञ्चारकर्मीसँग मन्त्री राणाले भनेकी थिइन्। परराष्ट्र मन्त्रालयले पनि गृह कार्य गरिराखेको छ। भारतका लागि राजदूत समेत भइसकेका प्राध्यापक लोकराज बराल गठबन्धन नै तलमाथि हुने गरी प्रधानमन्त्री ओलीले चीनसँग कुनै खालको सम्झौता नगर्ने विश्वास गरेका छन्।